सत्य बोल्दाखेरि मलाई हातकडी नै लागोस् न, के फरक पर्छ, के कारवाही के गर्छ मलाई?
होइन, कारवाही गर्ला। तपाईँ त उहाँको चाहिँ श्रमदाता पनि हो, आर्थिक सहयोग गर्ने मान्छे पनि हो।
सत्य बोल होइन, म श्रमदाता पनि हो र उहाँले गरेको हरेक क्रियाकलाप काम पहिलादेखि राम्रो गरिराख्नु भएको थियो र अहिले पनि कतिवटा काम राम्रै गरिराख्नु भएको छ। राम्रो काम गर्नेलाई मेरो तर्फबाट सधैँ, चाहे मेरो पार्टीको होस् चाहे अर्को पार्टीको होस्, उहाँहरूलाई शुभकामना छ, स्वागत छ। हरेक क्षेत्रबाट चाहिँ उहाँहरूलाई सहयोग दिन तयारी छु। तर
बालेनको त राजीनामा माग्यो त तपाईँ अध्यक्षले।
त्यस्तो जसले जे माग्छ त्यस्तै चाहिँ नि राजीनामा दिइहाल्नुपर्छ भन्ने कुरो पनि त छैन नि, होइन र?
होइन, तपाईँ अध्यक्षले माग्यो राजीनामा।
उहाँले माग्दै गर्छ, तर उहाँको गलत कुरा हो यो।
कसरी गलत? के के गलत भयो?
राजीनामा माग्नु गलत कुरा हो। के कारणले माग्यो त? कानुनभित्र रहेर काम गर्दाखेरि बालेनलाई राजीनामा दिनुपर्छ बालेनले भन्ने छैन नि। हुकुमवासीहरू जति सबै खुसी नै हुनुहुन्छ है, हुकुमवासीहरू चाहिँ नि एकदमै दुखी हुनुहुन्छ होला, तर उहाँहरूलाई चाहिँ मेरो तर्फबाट के भन्न चाहन्छु भने तपाईँहरूले पहिला नै छोड्नु पर्थ्यो यो जग्गा, अहिले आएर छोड्नुभयो। अझ तपाईँहरूले चाहिँ कारवाही हुनुपर्ने अवस्था छ यहाँ।
कसरी, किन कारवाही?
राज्यको सम्पत्तिहरू चाहिँ नि यत्रो 30 वर्षसम्म तपाईँहरूले दोहन गरेर बस्नुभयो होइन, तपाईँहरूले चाहिँ करोडौँ रुपियाँ कमाउनु भयो यहाँबाट, आफ्नो चाहिँ नि घर परिवार फ्यामिली र आफ्नो भविष्यहरू सुनिश्चित गरिसक्नु भएको छ र पनि तपाईँहरूले अटेर गर्नुभयो। अब भोलिबाट आन्दोलन गर्दै हुनुहुन्छ अरे भन्ने कुरा चाहिँ नि सूचना आएको छ। तर यो कानुनलाई चाहिँ नि टेकेर काम गर्नु मिल्दैन है, कानुनको दायराभित्र बसेर काम गर्नुपर्छ। कुनै पनि राज्यको अङ्गहरूले अथवा राज्यमा बसेका व्यक्तित्वहरूले आफ्नै मात्रै निजी स्वार्थ हेरेर सरकारी सम्पत्ति हडप्न मिल्दैन। त्यसो हुँदाखेरि तपाईँहरूको आन्दोलन चाहिँ नि आन्दोलनको कुनै औचित्य रहँदैन।
हजुर, जस्तो अहिले हर्क साम्पाङले पनि विरोध गर्नुभएको छ नि तपाईँको पार्टीको अध्यक्षले,
उहाँले गलत गर्नुभएको छ। यो बोली चाहिँ एकदम गलत भयो, किनभने यो सुकुम्बासीहरू यहाँ छैन।
कसरी गलत?
तपाईँको यही ठाउँमा, यो अहिले जुन यहाँ तपाईँले देखाइराख्नु भएको छ, यही ठाउँमा पनि तपाईँको 23 घरभन्दा अरू सुकुम्बासी भेटिएको छैन।
हो
यहाँ 500 घर जति थियो बसोबास यहाँ, होइन।
हो हो।
हामी यहाँ पहिल्यैदेखि निरीक्षणको लागि आउँथ्यौँ, हामीले हेर्थ्यौँ र यहाँ बुझ्दाखेरि करिब करिब 500 घर जति यहाँ बसोबास थियो। तर यतिमा 23 जना मात्रै घर परिवारहरू मात्रै यहाँ सुकुम्बासी देखियो। त्यो 23 जना सुकुम्बासीको नाममा अरू 400 घरले चाहिँ 400 450 घरले चाहिँ यहाँ फाइदा उठायो। यो चाहिँ हामी 5 करोड नेपाली जनताहरूको चाहिँ यो सम्पत्ति हो, यहाँ यसरी दोहन गरेर बसेको छ।
भनेपछि हर्क साम्पाङ तपाईँको पार्टीको अध्यक्ष, तपाईँ आफै सदस्य हो त्यो पार्टीको,
होइन, मैले भनिहालेँ, गलत बोल्नेलाई चाहिँ एकदमै गलत निर्णय गर्नुपर्छ। हामीले पनि उहाँले गलत गरेको हो भन्नुपर्छ, हामीले खबरदारी गर्ने, हामीले एकदम के फरक पर्दैन।
खबरदारी गर्ने तपाईँलाई बर्खास्त गर्ला नि त पार्टीबाट, कारवाही गर्ला।
सत्य बोल्दाखेरि मलाई हातकडी नै लागोस् न, के फरक पर्छ, के कारवाही के गर्छ मलाई?
होइन, कारवाही गर्ला। तपाईँ त उहाँको चाहिँ श्रमदाता पनि हो, आर्थिक सहयोग गर्ने मान्छे पनि हो।
सत्य बोल होइन, म श्रमदाता पनि हो र उहाँले गरेको हरेक क्रियाकलाप काम पहिलादेखि राम्रो गरिराख्नु भएको थियो र अहिले पनि कतिवटा काम राम्रै गरिराख्नु भएको छ। राम्रो काम गर्नेलाई मेरो तर्फबाट सधैँ, चाहे मेरो पार्टीको होस् चाहे अर्को पार्टीको होस्, उहाँहरूलाई शुभकामना छ, स्वागत छ। हरेक क्षेत्रबाट चाहिँ उहाँहरूलाई सहयोग दिन तयारी छु। तर
बालेनको त राजीनामा माग्यो त तपाईँ अध्यक्षले।
त्यस्तो जसले जे माग्छ त्यस्तै चाहिँ नि राजीनामा दिइहाल्नुपर्छ भन्ने कुरो पनि त छैन नि, होइन र?
होइन, तपाईँ अध्यक्षले माग्यो राजीनामा।
उहाँले माग्दै गर्छ, तर उहाँको गलत कुरा हो यो।
कसरी गलत? के के गलत भयो?
राजीनामा माग्नु गलत कुरा हो। के कारणले माग्यो त? कानुनभित्र रहेर काम गर्दाखेरि बालेनलाई राजीनामा दिनुपर्छ बालेनले भन्ने छैन नि। त्यसो र उहाँको गलत कुरा हो, त्यो गलत निर्णय हो।
होइन, गरिब र जनताको लागि बोल्नु भयो अरे नि त उहाँले त, पीडितको लागि।
होइन, गरिब दुखीको लागि कहाँ छ त गरिब दुखी? यहाँ चाहिँ नि तपाईँको 500 घरमा 23 जना मात्रै यहाँ सुकुम्बासी देखियो भन्दाखेरि यो गरिब दुखी हो त? होइन नि त। यहाँ त तपाईँको जग्गा चाहिँ नि त्यत्तिकै हडपेर बसेको व्यक्तित्वहरू रहेछ राजधानीमा।
यहाँ कसरी कतिवटा घर थियो अरे त, कतल
500 घरमा चाहिँ 23 जना मात्रै सुकुम्बासी भेटियो।
होइन, तला तलाको घरहरू रहेछ भन्ने कुराहरू आयो नि त यहाँ।
500 के अरे 3 तला 4 तला 5 तलाको घरहरू बनाएर बस्नेहरू पनि कहिले सुकुम्बासी हुन्छ? यिनका छोराहरू चाहिँ क्यानाडा, अमेरिका, अफ्रिका, चाहिँ तपाईँको युरोप होइन, अस्ट्रेलियातिर चाहिँ पढाएर यहाँ कुनै डक्टर, कुनै नर्स, इन्जिनियरिङहरू पढाएर बसेका व्यक्तित्वहरू यत्रो वर्षसम्म उहाँहरूले चाहिँ यहाँनिर बसेर उपलब्धि गर्नुभयो। अब त छोड्नुपर्छ नि त राम्रो तरिकाले। अब फेरि पनि आन्दोलन गर्छु भन्दै धम्की दिने राज्य सरकारलाई त्यो मिल्दैन, त्यो सरासर झुटो हो।
होइन, आम हडताल गर्ने रे त।
आम हडताल त हुन्छ उहाँहरूको, कुनै औचित्य रहँदैन।
तुइन्छ तुइन्छ।
कसरी औचित्य रहन्छ, कसरी किन तँ हुँदैन? तँ हुन्छ।
होइन, हिजो यहाँ डोजर चल्दा चाहिँ नआउने कुन्दुलोमा लुक्ने, अहिले चाहिँ उ गरिसकेपछि यसो
भागेर बाहिर गएर मौका खोज्या होला, तर त्यस्तो अब त्यो के अरे अहिले त्यो सिङ जुदाउनु अहिले सक्दैन।
अहिले चाहिँ पीडितको नाममा यसो बोले जस्तो गर्ने
त्यति मात्र हो। हर्क साम्पाङ सरले पनि अब यो कुरा चाहिँ बन्द गर्नुपर्छ। जे पायो त्यही जताभावी बोल्नलाई उहाँले चाहिँ एकदमै मुख बुझो लाउनुपर्छ।
होइन कि? धेरै बोले हो त अध्यक्षले।
धेरै नै हो। राम्रो प्रकारले के अरे सही काम गर्नेलाई चाहिँ त ऊ विपक्षी दल हुँदैमा त्यो कानुनभन्दा माथिको कुराहरू बोल्न मिल्दैन नि त।
होइन, एउटा सानो बच्चाको प्रधानमन्त्रीको छोरीको चाहिँ फोटोसोटो हालेर चाहिँ नि बाल अधिकार हनन गरे भन्ने कुरो पनि आयो नि त।
होइन, त्यस्तो कहाँ मिल्छ, त्यो मिल्दैन त्यसरी, मिल्दैन त्यसरी, जे पायो त्यही गर्न मिल्दैन।
त्यसो गर्न मिलेन अध्यक्षले।
काम गर्नेलाई काम गर्न दिनुपर्छ है। अब राम्रो काम गर्नेलाई त विपक्षी दलहरूले पनि राम्रो काम गर्यो भनेर काम के अरे उहाँलाई चाहिँ सही बोलेर जानुपर्छ। अब यस्तै तरिकाले चाहिँ नि खुट्टा तानातान गरिराख्ने उहाँहरू वैकल्पिक शक्तिहरू उहाँहरूै हो, हर्क साम्पाङ, बालेन्द्र शाह होइन, यिनीहरू हो यो देशको चाहिँ नि वैकल्पिक शक्तिहरू। उहाँहरूले नै
होइन, हिजो त अनि उहाँले त्यो सभामुख उपसभामुख पाउनेलाई त बालेन शाहको सँग मिलेको हेर्न चाहने जति को को हुनुहुन्छ लाइक गर्नु होला भन्नुभएको थियो त उहाँले।
खै एकैछिनमा उहाँले के मोड चल्छ र उहाँ राम्रो ठाउँमा बोल्नुहुन्छ, उहाँलाई चाहिँ के मोड चल्छ एकैछिनमा अर्को बोल्नुहुन्छ। अब हामी आफूलाई पनि, म आफैलाई पनि उहाँ विचार गर्न गाह्रो भइरहेछ।
के चाहिँ उहाँ पो साथ सच्चा सेपारे प्रविधिको मान्छे त उहाँ पो हो कि अब प्रचण्ड भन्थ्यो धेरैले।
त्यस्तो देख्दैछ त, उहाँले त्यस्तै रूप देखाउँदै हुनुहुन्छ।
होइन, उहाँले त गरिब निमुखा जनतामाथि तपाईँहरूले कुनै हालतमा यो सरकारले चाहिँ दमन गर्न पाउँदैन, डोजर चलाउन पाउँदैन भने त राम्रै कुरा होला नि त।
यो ठाउँमा 500 घरमा के अरे 23 घर मात्रै सुकुम्बासी रहेछ, उसको लागि मात्रै आवाज उठाओस् र अरू बाँकी रहेको जो छ नि यहाँको हुकुमवासीहरू, उहाँहरूलाई चाहिँ यहाँबाट गेट आउट गर्ने चाहिँ खालको चाहिँ उहाँले बोली वचन दियोस्। बस त्यही नै हो गरिब निमुखाको लागि बोल्ने आवाज।
के छ यहाँको चाहिँ?
तर देशैभरिको लागि हुकुमवासी र फटा बदमासहरूको लागि आवाजले उहाँले सम्बोधन गर्नुहुन्छ नि, त्यो कुरो राम्रो भएन।
होइन, यहाँको पीडितहरू छन्।
एउटा कुरा उहाँले के बोल्नु भएको छ भने, यहाँनिर चाहिँ नि एउटा चोरले खानु पाएन भनेर चोर्यो भने त्यो चाहिँ नि राज्यको अङ्गहरूले चाहिँ नि बिहोर्नुपर्छ त्यसको ऊ भनेर पनि उहाँले बोल्नु भएको छ। त्यो पनि गलत कुरा हो। त्यो त चोर डाका र बदमासहरूलाई चाहिँ नि एउटा प्रोत्साहन दिने अभिव्यक्ति भयो नि उहाँको, होइन र? चोरलाई कता कहाँ अब म एउटा फटा गर्ला, दिनभरि काम नगर्ला, बदमास गरेर हिँड्ला, भरे खान नपाउला यत्रो तिग्रीहरू, अनि भरे गएर चोर्ला, त्यो राज्यले जिम्मेवारी लिन्छ?
भुइँसिग्रीहरू
त्यो लिँदैन नि। त्यसो हुँदाखेरि मेरै पार्टीको अध्यक्षलाई मेरो बडा विनम्र अनुरोध छ कि यस्ता खालको नचाहिँदो अभिव्यक्तिहरू नदिँदै राम्रो।
होइन, सुकुम्बासीहरू एक हुनुपर्छ, यसलाई हामीले यो हाम्रो चाहिँ नि पार्टीले अब संरक्षण गर्छ भनेर भन्नुभएको छ, उहाँले उचाल्नु भएको छ।
ठिक छ, एउटा कुरा सुकुम्बासीहरू एक हुनुपर्छ भन्नुभयो, त्यो चाहिँ कुरा ठिक छ, किनभने अहिलेसम्म सुकुम्बासीलाई व्यवस्थापन भएको छैन, तर अब हुँदैछ नि त सुकुम्बासीलाई व्यवस्थापन।
हो।
यो हुकुमवासी र सुकुम्बासी छुट्याउने दिन त अब आयो नि त। यो कुरा चाहिँ उहाँले ठिक गर्नुभएको छ। तर यो सबै एकजुट हुनुपर्छ भनेर चाहिँ जो सम्बोधन गर्नु त्यो मिलेन। यो हुकुमवासीहरूलाई पनि
होइन, प्रतिकार अब कोही आउँछ भने डोजर लिएर आउँछ भने प्रतिकार गरे हुन्छ भनेर उहाँले आदेशै दिनुभएको छ।
त्यस्तो प्रकारको आदेश चल्दैन अब, त्यो कानुन विपरीत हुन्छ।
कसरी कानुन विपरीत? उहाँ प्रतिपक्ष दलको नेता हो, उहाँ राष्ट्रिय दलको नेता हो।
कानुन विपरीत त भयो होइन, प्रतिपक्षी भन्दैमा कानुन विरुद्ध गएर बोलिदिनु भएन नि त। यो त हुकुमवासीहरू बसेका छ यहाँ, 50 रोपनी 60 रोपनी जग्गा हुनेहरू, 100 रोपनी जग्गा हुनेहरू, अनि काठमाडौँमै घर हुनेहरू, काठमाडौँमै जग्गा हुनेहरू व्यक्तित्वहरूले चाहिँ नि यहाँ जग्गाहरू ओगटेर बसेको छ त। अनि यिनलाई चाहिँ नि अब एउटा व्यक्तिले यहाँ 5वटा घर लिएर भाडामा लाएर खाने व्यक्ति सुद्धा छ, यहाँ भाडामा लाएर खान्छ 5,000 6,000मा एउटा रुमहरू।
भाडा पनि लाग्छ, प्रमाण छ तपाईँसँग? यतिकै बोल्नुभयो?
प्रमाण त पहिला थियो, अब अहिले नष्ट गरिसक्यो, त्यो पनि अहिले पनि खोज्दाखेरि भेट्ला हो, पाउला हो, पाउन सकिन्छ, त्यो लगाउँथ्यो।
मजाले भेटिन्छ। ए भाडामा पो बस्या। अहिले वास्तविक पीडितहरू के भन्छन्? वास्तविक सुकुम्बासीहरू खुसी छन्?
वास्तविक पीडितहरू के भन्ने, हेरेको हेरेकै गरिब दुखी त दुखी नै छ।
होइन, खुसी छन् कि के छन् त? बालेन सरकारले ठिक गर्यो भन्छन्, के भन्छन्?
बालेन सरकारले त अहिले अब ठिक गर्यो भनिराखेर बोल्नु भएको छ, होइन, तपाईँको क्यामेरामा पनि बोलिराख्नु भएको छ, कतिजनाले खुसी नै हुनुहुन्छ त।
हो र? ए खुसी नै छन्।
अब हामीलाई व्यवस्थापन हुन्छ, अब राम्रो हुन्छ। हामी 22-23 घरको चाहिँ नि लहै लहैमा लागेर यिनीहरूले चाहिँ नि यो हुकुमवासीहरूले नै यो काम गरेका थियो। यो कारणले पनि आज हामीले यहाँबाट बास उठेर हिँड्नुपर्ने भयो। त्यसो हुँदाखेरि अब चाहिँ हामीलाई व्यवस्थापन गर्ला, अहिले राम्रैसँगले राख्नु भएको छ, केही दिनपछि चाहिँ हामीलाई व्यवस्थापन गर्छु भन्नुभएको छ भनेर खुसी नै देखियो त कतिवटा उहरूमा।
हजुर, अब यदि खाना नपाएका ती रोइलो गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? पार्टीका झोलेहरूलाई, दलाल माफियाहरूलाई यहाँ चाहिँ नि।
तिनीहरूलाई होसियारसँग बस्नुहोस्, संविधानभन्दा माथिको कुराहरू आवाजहरू नउठाउनुहोस् र जति तपाईँहरूले अहिलेसम्म चाहिँ नि देशको एउटा सम्पत्तिहरूमाथि चाहिँ नि होइन आफूले चाहिँ नि अलिकति सान बानको साथमा चाहिँ नि कब्जा गरेर तपाईँहरू बसेर खानु पल्केका हुनुहुन्थ्यो, अब त्यतातिर ध्यान नदिनुहोस्, आफू खुद दुःख गर्नुहोस् होइन।
आफ्नो दुःखले अर्जेर चाहिँ तपाईँहरू खानुहोस्, आफ्नो जग्गामा, आफ्नो सम्पत्तिमा, आफ्नो बुद्धिमा, आफ्नो विवेकमा तपाईँहरू चल्नुहोस्, राज्यको सम्पत्तिमाथि आँखा नलगाउनुहोस्।
बालेन सरकार काम कारबाही कस्तो छ ठ्याक्कै भन्नुहोस्,
यही भन्न चाहन्छु म। बालेन सरकारको काम एकदम राइट छ, खुसी लाग्छ मलाई, अहिलेसम्म राम्रो गर्नुभएको छ। भोलिको दिनमा के कस्तो कामहरू गर्नुहुन्छ, उहाँले पनि गर्नुभयो भने हामी खबरदारी गर्न चाहन्छौँ।
मजाले खबरदारी हुन्छ।
एकदम बालेन सरकारलाई पनि अब आउने दिनमा बदमासीहरू गर्नुभयो, नचाहिने कामहरू गर्नुभयो भने उहाँलाई पनि हामी खबरदारी गर्न सक्छौँ र मेरो तर्फबाट पनि त्यही खबरदारी रहन्छ।
केपी ओलीलाई वात्तै समात्यो नि त तपाईँले त, ठिक गर्यो ठिक बालेन स्याबास भन्नु किन?
खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो। अहिलेदेखि हो र उहाँले चाहिँ देशमा गद्दारी गर्नुभएको। यहाँले चाहिँ करिब 30 वर्ष जति भयो उहाँहरूको हातमा राज्य सत्ता आएको, तर अहिलेसम्म उहाँले चाहिँ कुनै पनि ठाउँको भ्रष्टाचार नियन्त्रण गर्नुभएको थिएन, होइन?
हो।
आफ्नै चाहिँ तल स्थानीय तहदेखि माथिसम्म हाइकमान्डसम्मको सम्पूर्ण सबै उहाँकै झोले झ्याम्टेहरूलाई मात्रै पालेर बस्नुभयो। अनि गफ चाहिँ ठुला ठुला गरिदिने, काम नगर्ने। खुसी लाग्यो। अस्ति त्यत्रो तपाईँको जेनजी आन्दोलनमा त्यो जेनजी आन्दोलन भएको उहाँको कारणले हो। अनि तुरुन्तै 24 गतेको दिन, 23 गतेको दिन गोली चलाउने पनि उहाँकै सेनामेनाहरू हो, होइन? त्यसको चाहिँ सम्पूर्ण जिम्मेवारी र जवाफदेहिता त्यति बेलाको प्रधानमन्त्री नै हुनुपर्छ र गृहमन्त्री नै हुनुपर्छ।
भनेपछि अहिले बालेन शाहको काम कारबाही ठिक छ, गजब छ, सलाम छ उहाँलाई, बालेन शाहलाई।
एकदम ठिक छ, गजब छ, सलाम छ उहाँलाई, एकदम मेरो तर्फबाट सलाम छ, एकदम सलाम छ।
खोइ सलामै गर्नु भएन यतिकै, बालेन शाहलाई सलाम कि हर्क साम्पाङलाई?
होइन, बालेन शाहलाई
अनि पार्टी अध्यक्षलाई सलाम गर्नुपर्ने, हर्क साम्पाङलाई गर्नुपर्ने, बालेन शाहलाई सलाम गर्नु।
त्यो उहाँले राम्रो काम गरेको समयमा म हर्क साम्पाङलाई पनि सलाम गर्छु नि, ज्यान दिने मान्छे हो, हरेक क्षेत्रमा बोलेको पनि छु मैले उहाँको लागि, होइन र?
ज्यान दिने मान्छे हो तपाईँ, राम्रो काम गरेको खण्डमा। तर अहिले चाहिँ के अलिक घट्या हो तपाईँको समर्थन यो विषयमा?
यो चाहिँ विषयमा यो जो छ नि सुकुम्बासी समस्या समाधान सम्बन्धीको विषयमा चाहिँ अलिकति म
उहाँ त दोस्रो केपी ओली हुनुभयो भन्छ नि त यहाँ बजारतिर,
सायद त्यस्तै नै आवाजहरू सुनिँदैछ त, छनक त्यस्तै देखिन्छ।
त्यस्तै छनक छ।
भोलि यस्तै गर्दै भोलिको दिनमा उहाँ अगाडि बढिराख्नु भयो भने कतै कतै त्यस्तै सम्भावनाहरू आउन नसक्ला भन्न सकिँदैन।
उहाँले पनि सुकुम्बासीलाई लिएर उहाँले पनि राजनीति गर्न खोज्नुभयो, काङ्ग्रेस एमाले जस्तो, माओवादीले जस्तो, त्यस्तै देखियो।
त्यस्तै त देखियो त, त्यस्तै देखियो नि।
हो र?
सुकुम्बासीलाई कहाँ लिएर हो? हुकुमबासीलाई लिएर चाहिँ उहाँले त्यो अहिले काम गरिराख्नु भयो।
हो र, सुकुम्बासी होइन?
कसरी हुन्छ? यहाँ मैले भन्दैछु तपाईँलाई अहिले तपाईँकै क्यामेरामा, अब के अरे यहाँ के अरे 500 घरमा 23 जना मात्रै सुकुम्बासी देखियो भनेपछि होइन, यो त सुकुम्बासीलाई साथमा लिएर अगाडि बढेको त देखिएन नि।
हो र, भ्रमको राजनीति गरे हो,
हुकुमबासी र गद्दारहरूलाई पो लिएर उहाँ त अगाडि बढिराख्नु भएको छ त, त्यस्तै त देखियो त अब।
भ्रमको राजनीति गरे हो त्यसो नि हर्क साम्पाङले। खबरदार, भ्रमको राजनीति नहोस्।
खबरदार, यस्तो खालको राजनीति नगर्दा राम्रो।
होइन, हिजो चाहिँ नि उपसभामुख दिँदा चाहिँ बालेन शाह I love you होइन, के मिलौँ कि नमिलौँ भनेर जनतालाई सोध्ने, लाइक गर्नुहोस् ठोक्नुहोस् भन्ने।
हो, उहाँ त्यसरी आउनु भएको थियो। आज तुरुन्तै फेरि यता लाग्नुभयो, विरोधमा लाग्नुभयो एकैछिनपछि।
के पुगेन छ उहाँलाई, पार्टी अध्यक्षज्यूलाई?
अनि खै अब त्यो छेपारे प्रवृत्ति देखिँदैछ।
असली छेपारे चाहिँ उहाँ हो, छेपारो असली छेपारो हर्क साम्पाङ हो।
त्यस्तै देखियो, एकदम त्यस्तो देखियो।
प्रचण्डलाई छेपारे प्रविधि भन्थे
प्रचण्डसँग कुरो पनि मिल्दाजुल्दै भयो त।
हो र? प्रचण्डलाई मात खुवाउने गरी हो कि क्या हो?
त्यस्तै कुरो मिल्दाजुल्दै भयो नि।
र फ्यान शुभचिन्तकले धेरै गाली गरेका छन् तपाईँ।
अब यो विषयमा चाहिँ नि तपाईँको यो यसरी रोक्ने राख्ने यो भोट ब्याङ्क बनाउनेहरू पनि यही प्रचण्ड ओली र माधवहरू हो, यिनीहरू हो, होइन? अब अहिले उहाँले पनि यही खालको बोली दिनुभएपछि त अब कता कता राजनीति त उहाँको त त्यो पुरानो दलहरूसँग मिलेर गएको जस्तो देखियो।
हो र, पुरानोभन्दा फरक छैन हर्क साम्पाङ।
त्यस्तै छ त।
तर उहाँले भन्नुभएको छ यो देशको वैकल्पिक एकमात्र शक्ति उत्कृष्ट पार्टी भनेको श्रम संस्कृति पार्टी हो भनेको छ नि त।
आफूले मात्रै बोलेर भएन नि, त्यो त जनताले हेर्ने कुरा हो नि, होइन? जनताले देख्ने कुरो हो नि। म राम्रो छु भनेर के गर्नु, मेरो अनुहार तपाईँले देखिराख्नु भएको छ नि म कस्तो छ भनेर। म मेरो लागि हिरो छु भन्दै यता र उता गर्दै हिँड्छु होला नि, होइन? राम्रो छु म, दुनियाँलाई देखाउनुको लागि। तर मेरो अनुहार कस्तो छ त बाहिरबाट देख्ने हो नि, अरूले देख्ने हो नि।
गालीको वर्षा छ त उहाँलाई,
बर्सिन्छ।
वर्षिन्छ गाली, यही पारा भने
बदमासी गरे, बदमासी कामहरू गर्नुभयो भने उहाँलाई गालीको वर्षा हुन्छ, राम्रो काम गर्नुभयो भने उहाँलाई चाहिँ शुभ समाचार स्वागतको वर्षा हुन्छ, तालीको वर्षा हुन्छ।
तालीको वर्षा हुन्छ। तपाईँले गाली गर्नुभएको छ कि ताली अहिले?
मैले त उहाँलाई एउटा खबरदारी हो,
होइन, विभिन्न ट्रोल बनाएका छन्, कोहीले केसँग जोडेका छन्, कहिले कोसँग जोडेका छन्, के भनेका छन्,
मैले उहाँलाई खबरदारी गरिरहेको छु। कुनै दिन मेरै पार्टीको अध्यक्षलाई मैले गाली गर्नुपर्ने अवस्था पनि आउँछ, यस्तै आउन सक्छ, यस्तै पारा हो भने।
आउन सक्छ त्यस्तै पारा हो भने।